नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद। नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? के छ त पल शाहको अपडेट, अहिले ताजा खबर के आइरहेको छ, तपाईँले के बुझ्नु भएको छ, अलिकति सुनाइदिनुहोस् न।
पल शाहजीको मुद्दा कज लिस्टमा चढ्दैछ र उहाँ नवलपरासी सम्भवतः आज रातिसम्म जिल्ला अदालत नवलपुरमा भोलि पेश गर्नुपर्ने हुनाले आज 28 गते हुन्छ, उहाँलाई भोलिसम्म ल्याइन्छ।
हजुर हजुर
सम्भवतः आज यो भिडियो तपाईँले अपलोड गर्नुभयो भने यो ताजा खबर यही हुनेछ कि भोलि एक खालको निर्णायक बहस हुन सक्छ अदालतमा। निर्णायक बहस मैले कता कता सुनेको छु, बकपत्र अझै टुङ्गिएको छैन रे। त्यो बकपत्र भन्नाले साक्षीहरूको बयान, अन्तिम बयान अदालतसँग उनका साथी भनिएका एक दुईजना मान्छेको, एकजना हो कि दुईजनाको बकपत्र अझै बाँकी छ भन्ने सुनेको छु।
हजुर
बकपत्र पुरा भएको छैन भने यो महिनाभित्र छुट्ने सम्भावना अलिक कम हुने हो।
हजुर
बकपत्र पुरा भएको छ भने चाहिँ सम्भवतः हामी चाहन्छौँ बकपत्र पुरा भएको होस्, भोलि नै होस्, पर्सि नै होस्। मुद्दा कज लिस्टमा 29 र 30 गतेको लागि चढ्छ भन्ने कुरा सुनिएको छ, पेशी चढ्छ र जिल्ला अदालत नवलपुरमा यो पेश हुन्छ। तनहुँ र नवलपुर दुवै अदालतले उनलाई सफाइ दिन्छ सम्भवतः।
हजुर
तर एउटा चलन के रहेछ भने सरकारवादी मुद्दामा एक तहमाथि च्यालेन्ज गर्छ, त्यसपछि अदालतले उहाँलाई बाइज्जत रिहा गर्यो भने पनि उच्च अदालत यानि कि हाइकोर्टमा पुनरावेदन चढ्छ र उहाँको मुद्दा त्यतिखेर रिहा भए पनि एक खालको सुनवाईमा जान्छ बहसमा।
हजुर हजुर
तर कुरा विडम्बनापूर्ण के छ भने यसमा पल शाहको फ्यामिलीले पनि अलिकति सजग हुनुपर्ने कुरा छ।
हजुर
अदालत भावुकताको आधारमा चल्दैन, तथ्य र प्रमाणको आधारमा चल्छ। न्यायालयलाई हामीले किन न्यायका मन्दिर भनेका छौँ, न्यायाधीशलाई किन न्यायका मूर्ति भनेका छौँ थाहा छ? किनभने न्यायाधीशहरू गान्धारीपट्टि बाँध्दैनन्, उनीहरूले देख्छन् पनि सुन्छन् पनि। अनि त्यसपछि न्यायको एउटा सिद्धान्त छ, ढिलो न्याय हुनु भनेको न्याय नहुनु बराबर हो।
हजुर
अर्को पनि एउटा सिद्धान्त छ, 10जना अपराधी छुटोस् पछि पक्रिन सकिन्छ, तर एकजना निर्दोष पनि काल कोठरीमा कैद हुनु हुँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्त छ।
हजुर
यसलाई जिनज्याक रुसोले बहुत कायदासँग व्याख्या गरेका छन्। कुनै पनि निरपराध व्यक्तिलाई यदि सजाय दिइन्छ भने त्यसको क्षतिपूर्ति पनि हुनुपर्छ। तर नेपालले क्षतिपूर्ति त दिँदैन, किनभने हामी कहाँ अन्डर एज भनेको कति भन्ने कुरा नै नन प्र्याक्टिकल छ, व्यवहारिक छैन।
हजुर
मैले तपाईँलाई भनिहालेँ, हाम्रो पहिलाको कानुन बरु प्र्याक्टिकल थियो, 16 वर्षभन्दा मुनिलाई नाबालिका भन्थ्यो। अहिले त 18 वर्षभन्दा मुनि सहमतिमै यदि उनीहरूको कुनै सम्बन्ध रहन गयो, प्रेम सम्बन्ध वा जैविक सम्बन्ध भने त्यसमा बलात्कार ठहरिन्छ र हदैसम्मको कारवाही हुन्छ। तपाईँलाई थाहा छ मुलुकी ऐन अपराध संहिता यस्तो छ। अब पल शाहको लागि फसाउनको लागि तयार गरिएको एउटा अडियो जो पेश गरिएको छ स्ट्रङ प्रमाणको रूपमा, तिमी जस्तो सम्बन्ध राखे पनि प्रेग्नेन्ट भएनौ के भयो त भन्ने अडियो वास्तवमा कुनै फिल्मी डायलगको रूपमा रेकर्ड गरिएको रहेछ।
हजुर
त्यसलाई चाहिँ ठ्याक्कै यो भएकै कुरा भनेर सनसनीखेजपूर्ण तरिकाले प्रस्तुत गरियो।
हजुर
तर आज नेपालको सबै मिडियामा, तपाईँहरूको मिडिया मार्फत म खुलासा गर्न चाहन्छु, पल शाहजी आजसम्म नछुट्नुको कारण जसरी कोलमा पुरानो पिनाले गर्दा तेल आउँदैन, त्यसै गरी गतिलो तगडा वकिल नहुनु पनि हो।
हजुर हजुर
किनभने उहाँको वकिल जो हुनुहुन्छ, म उहाँप्रति व्यक्तिगत रूपमा सहानुभूति राख्छु, हमदर्दी राख्छु, सद्भाव राख्छु, तर मैले जानकारी पाएको पल शाहको मुद्दा नै त्यो वकिलको लागि अदालतमा बहस गर्ने पहिलो मुद्दा।
हजुर हजुर।
जब वकिलहरू नै गतिला हुँदैनन्, ल्याङ्ग्रै हुन्छन्, बहस गर्न सक्दैनन् भने र कम्पनी रजिस्ट्रारको कार्यालयतिर धाउने, कम्पनी दर्ता गर्ने, माल अड्डातिर लेखापढी गर्ने वकिलले यो मुद्दा पार नलगाउनु नै थियो, लगाएनन्। अब सायद मलाई लाग्छ सरकारी वकिलको कार्यालयले पनि एउटा कुरा ख्याल गर्नुहोला, यो विवेकपूर्ण तरिकाले अगाडि बढ्छ र सम्भवतः मलाई लाग्छ कुनै पनि तथ्य प्रमाणले पल शाह नफस्ने देखेपछि अब अदालत छोड्नेछ, उहाँलाई छोड्न बाध्य हुनेछ। अझ तपाईँलाई अर्को भाषामा म भन्न चाहन्छु कि पल शाहलाई सेटिङमा फसाउनको निम्ति स्याम्पेनका बोतलहरू फोड्ने, अनि त्यसपछि ती धन्दा सेठहरू जसले पार्टीहरू दिए, 15 करोडको सेटिङ गरे, कालो कोटधारी आइएनजिओका ठेकेदारहरू, धन्दा सेठहरू, गल्लावालहरू, अब यिनको नौनारी खत्रकै गल्ने गरी, ओठतालु खङ्ग्रङ्गै सुक्ने गरी अदालतले सही फैसला दिनेछ कि पल शाह
त्यसो भए के पल शाहको केसमा चाहिँ वकिलहरूले चाहिँ बहस गरेका छैनन् अहिलेसम्म भन्नुहुन्छ?
गतिलो बहस छैन भन्ने कुरो मैले न्याय क्षेत्रकै व्यक्तिहरूबाट थाहा पाएको छु।
हेरेकै छैन भन्ने कुरा गर्नुभएको छ तपाईँले। हजुर
तपाईँलाई थाहा छ फीमा चित्त नबुझेको, गनगन गनगन गरेको भन्ने कुरा पनि आयो।
हजुर
पेशी त्यत्तिकै सरेको छैन। एउटा कुरा तपाईँलाई भनिदिउँ, नेपालका टप वकिलहरू यदि लागेको थिए भने नि पल शाह आज होइन, आजभन्दा 2 महिना अगाडि नै रिहा हुन्थ्यो।
हजुर
यही भएको विडम्बना यही हो। अदालतको माध्यम भनेको वकिल हो। अदालतमा वकिलको वकालत नै सर्वोपरि हुन्छ। न्यायाधीशले त तथ्य र प्रमाणको आधारमा फैसला गर्ने हो। यो संवेदनशील मुद्दा हो, तपाईँलाई थाहा छ। बन्द इजलासमा यसको निर्णय हुन्छ, यो खुल्ला इजलास हुँदैन। तपाईँ हामीले चाहेर पनि त्यो बहस सुन्न सक्दैनौँ। अदालतले सबै ढोकाहरू बन्द गर्छ त्यतिखेर बहस हुँदा।
हजुर
तर यहाँनिर जब त्यो पीडित भनिएकी गायिका अथवा कानुनी भाषामा नाबालिकाले मलाई ब्याड टच पनि भएको छैन, केही पनि भएको छैन भनेर बयानबाजी गरिरहेकी छिन् भने अब यहाँ खुनकुत्रो किन? 2 दिन अगाडि मेरा दुवैजना परम मित्र हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ साहित्यिक फिल्डको लेखिका, कान्तिपुरमा पनि लेख्नुहुन्छ। उहाँ र मेरा एकजना अर्का सज्जन मित्रको बिचमा पहिला आत्मीय घनिष्ठ सम्बन्ध। अब त्यो लेखिका त अहिले उहाँ वास्तवमा अब वकिल पनि भइसक्नुभयो, उहाँले आफूमाथि दुर्व्यवहार गरेको, किसिस गरेको भनेर बवन्डर गर्नुभयो, सुनामी तुफान ल्याउनु भयो।
हजुर।
अब 72को भूकम्प जत्तिकै अहिले नयाँ पराकम्प आयो। अब यसको अर्थ के हो त भन्दा नेपाली सोसाइटी कतातिर जाँदैछ, कता मोडिँदैछ? प्रबुद्ध लेखकहरूको बिचमै यस्तो टग अफ वार हुन्छ भने सर्वसाधारण मान्छेको बिचमा के होला? मैले सुनेको छु अहिले भर्खर एक हप्ताभित्र एउटा एकदमै घातक मिटिङ बस्यो अरे काठमाडौँमा। त्यहाँनिर के सल्लाह भयो अरे भने कुनै पनि हालतमा पल शाहलाई छुट्न दिनु हुँदैन, उन्मुक्ति दिनु हुँदैन, हामीले मोर्चा कस्नुपर्छ भनेर एनजिओका धन्दा सेठ र केही तथाकथित कलाकारहरू बसेर जसले पल शाहको फिल्म खोसिसके, पल शाह कहिल्यै छुट्न सकेनन् भनेर पल शाहकै निम्ति तयार पारिएको स्क्रिप्टमा आफूलाई हिरो बनाइसके, म नाम भन्न चाहन्न, ती मान्छेहरूको मिलेबत्तोमा फेरि
यसको मतलब पुण्य सर चलेकै व्यक्ति, चर्चित व्यक्ति नै हुनुपर्छ अरे कलाकार।
एकदम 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 एकदम
तर यस्तो लाग्छ कि पल शाहलाई यदि मानव पल शाह छुट्यो भने होइन, नेपाली म्युजिक भिडियो त्यसै गरी फिल्म इन्डस्ट्रीमा चाहिँ तहल्का पिट्छन् अनि अब अरूले चाहिँ काम गर्न पाउँदैनन् भनेर चाहिँ उनलाई चाहिँ भित्री फसाइएको हो कि उहाँलाई छुटाए नछुटाएको हो कि जस्तो लाग्छ हो।
तहल्का मात्रै होइन, सुन्दर दारीको धनी मेरो प्रिय मित्र, सुनामी आउँछ, तुफान आउँछ, याद गर्नु होला, लहरो तान्दा पहरो गर्जिन्छ।
हजुर
एउटा कुरो मैले भनिहालौँ, मैले भनेको कुरा आजसम्म फेल खाएको छैन। यहाँनिर धेरैको हलुवा टाइट हुनेवाला छ, मुखमा राम राम बगलीमा छोरा।
हजुर
एक दुईजना मान्छे अहिले पनि बकपत्रको निम्ति किन गइरहेका छैनन्? यहाँबाट बुझ्नुहोस् न रहस्य। यहाँ के छ भने अभिनय त कवि नै, असारमा नछुट्ने हो भने अरू 8-10 महिना अथवा कम्तीमा 8-10 महिना, बढीमा 2-3 वर्ष पलजी फेरि पनि जेलमै रहने सम्भावना हुनाले उनीहरू ए बाबा फसाउन त 12, 15, 14 वर्ष फसाउन खोज्या हो नि, नसकेर पो हो।
कतिपयले 4-5 वर्ष नै भन्नुभएको छ।
अहिले पनि उनीहरू चलखेल गर्न खोजिरहेका छन्, तर अदालतले तिनीहरूको सुनवाई गर्दैन।
तर यस्तो गर्न मिल्छ त आफ्नै कलाकार एउटै इन्डस्ट्रीमा भइसकेपछि पल शाहलाई यसरी फसाउनु मिल्छ?
कली हो नि त कली, तपाईँले नखाएको विष लाग्छ।
हजुर
अब मलाई हेर्नुहोस्, अब मेरा आँखाको आधारमा अनुमान गर्ने गलत घोडामा दाउ लगाउनेहरूले पुण्य गौतम टन्न पिउँछ भन्छन्, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने तपाईँहरूलाई थाहा छ।
हजुर
त पल शाहसँग ती बहिनी गायिका बहिनीको कुनै रियल लाइफमा म्युजिक भिडियोमा खेलेको केही सिनहरू थियो होइन, उनीहरू साथी थिए होलान् अथवा उनीहरू दाजुबहिनी थिए होलान्, त्योभन्दा बढी केही पनि होइन रहेछ।
हजुर हजुर
तर बनी बनाऊ स्क्रिप्ट तयार गरेर हुन त कतिपयले यो फिल्ममाथि नै शङ्का गर्न खोजे, तर शिवमजीलाई मैले सोधेँ, उहाँ इनोसेन्ट हुनुहुन्छ, उहाँको दिमागमा झिलिक्क आएको एउटा भविष्यवाणी तरिकाले आएको एउटा विचारलाई उहाँले क्यामेरामा कैद गर्नुभएको पटकथामा।
हजुर हजुर।
अब भन्न त हेर्नुहोस्, अब अटल बिहारी वाजपेयीलाई पनि 1957मै जवाहरलाल नेहरूले भनेका रहेछन् यो केटो एक दिन देशको प्राइम मिनिस्टर हुन्छ, उनी भयो नि त होइन।
तर अहिले चाहिँ जुन नाबालिका गायिका हुनुहुन्छ, त्यसपछि दुर्गेश थापा हुनुहुन्छ, म्युजिक भिडियोमा बिजी भइराख्नु भएको छ नि, गायिकाले पनि गीत गाइराख्नु भएको छ होइन?
दुर्गेशको एउटा गीत आएछ, रमाइलो छ, मैले हेरेँ।
हजुर, हेर्नुभयो होइन? गायिकाले पनि अहिले गीतहरू गाइराख्नु भएको छ होइन?
होइन, गीत सङ्गीत फिल्डका मान्छेले गीतै गाउने हो त,
तर यति जेलसम्म किन गाउनु भएन भन्ने कुरा हो।
त्यो त उनीहरूलाई सोध्ने कुरा हो नि त। उनीहरू पनि मानसिक रूपमा प्रेसरमा थिए होलान्, उनीहरूलाई पनि दबाब थियो होला।
हजुर।
अब उनीहरूले कन्फेसन्स गरिसकेका छन्, पुरानो घाउ कोट्याउनु हुँदैन, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ भनेर कुसुमे रुमालको गीत त तपाईँले सुन्नुभएको छ। त्यसैले गर्दा म भन्न चाहन्छु, अब पल्ला चाहेर पनि कसैले फसाउन सक्दैन। तर एउटै कमजोरी के छ भने कानुनको लुपहोलमा खेलेर पल शाहजीलाई वर्षौँसम्म पूर्वपक्षको लागि थुनाउने प्रपञ्च चाहिँ भएको छ है।
अब के तर पल शाहलाई चाहिँ भोलि चाहिँ के पल शाह छुट्लान् त भन्ने धेरैजनाको चासो हुनसक्छ होइन, भोलि 29 गते हो नि त होइन?
अब हामी त चाहन्छौँ भोलिको फैसलाले पल शाहजीलाई इज्जतका साथ रिहाई गरोस्।
हजुर
अझ क्षतिपूर्तिको चलन छैन।
हजुर
जापानमा एकजना कैदी बन्दीले वर्षौँसम्म थुनिँदाखेरि करोडौँ रुपियाँ क्षतिपूर्ति पाएका थिए। नेपालमा त्यो चलन त छैन।
हजुर
निर्दोष साबित भएपछि त्यसको क्षतिपूर्ति के त? यत्रो समय उनले म्युजिक भिडियो खेल्न पाएनन्, उनको करियर डामाडोल भयो, उनलाई मानसिक रूपमा स्ट्रेस भयो, त्यो पीडाको क्षतिपूर्ति खोइ यो जुनीमा हुन सक्दैन। पल शाहजीलाई बर्बाद बनाउन खोज्नेहरू सिकारी खुदिया सिकार हो गया तरिकाले आफै समाप्त हुनेछन्। त्यति मात्रै भएर पल शाहको बारेमा उठ्ती पुर्ती गर्ने, चन्दाको धन्दा गर्नेहरूको पनि कमी छैन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो कानुन हाम्रो फेरि एकदम घुमाउरो छ, फास्ट ट्र्याकमा जाँदैन। अब यो लेन्दी कानुनको प्रक्रियामा कतिखेर के हुन्छ थाहा हुँदैन। र यो मलाई चाहिँ लागेको कुरा के हो भने पल शाहजीलाई वर्षौँसम्म जेलमा देख्न चाहनेहरूको इच्छामा अब बरफ पानी खनिनेछ, उहाँ छिटोभन्दा छिटो रिहा हुनुहुनेछ। अब मेरो भावुकता, मेरो चाहना, तपाईँको चाहना, सम्पूर्ण जनताको चाहना त भोलि नै रिहाई भइदिए हुन्थ्यो भन्ने हो।
हुन्थ्यो भन्ने भएको छ है।
हामी 29 वा 30 गतेभित्र रिहाई भएको हेर्न चाहन्छौँ। अब बकपत्रै आएको छैन भने फेरि कानुनी प्रक्रिया पुग्दैन, त्यहाँ समस्या हुन्छ। खबरदार, बकपत्र लिने कुरामा किन ढिला हुँदैछ अथवा बकपत्र दिन सम्बन्धित मान्छेहरू किन गएनन्, यो विषय विचारणीय छ।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद छ। र सायद पलजीलाई भेट्न हामी जाने तयारी गर्दै थियौँ, अब नवलपुर आउनुहुन्छ, त्यतातिर गइन्छ जस्तो छ।
हस्, thank you.
धेरै धेरै धन्यवाद।